News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।
तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौँ। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौँ हेडलाइन्सबाट। 3 वर्ष अघि सार्वजनिक कार्यक्रममा बोलेको विषयलाई लिएर प्रधानमन्त्री दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। बिहिबार 10 बजेका लागि पेशी तोकियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेर माओवादीका पूर्व नेताहरूले गरे सरकारसँग जोरदार माग। शान्ति प्रक्रिया टुङ्गोमा नपुगे मुलुकमा उत्पात हुन सक्ने चेतावनी। मुस्ताङमा विश्वविद्यालय खोल्न सरकारले कुनै स्वीकृति नदिएको प्रधानमन्त्री दाहालको प्रश्नोक्ति। मुलुकको संवेदनशीलताप्रति आफू गम्भीर रहेको दाहालको भनाई। तराईका जिल्लाहरूमा उल्लासका साथ मनाइयो होली पर्व। जोगिरा सरर जस्ता मधेसका माटोको गीत हराएको भन्दै सर्वत्र चिन्ता। र एनएसजेएफ स्पोर्ट्स अवार्डमा यसपटक पनि फुटबलका दबदबा कायम। वर्षको उत्कृष्ट पुरुष खेलाडी अन्जन विष्ट भन्दा महिलाको उपाधि अरुणा शाहीले जितिन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। विक्रमसम्म 2076 साल माघ 1 गते टुडीखेलमा माघी पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सशस्त्र युद्धमा मारिएका 17,000 मध्ये 5,000 जनाको मात्र आफूले जिम्मा लिने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर द्वन्द्वकालीन घटनामा पीडित भएकाहरू कल्याण बुढाथोकी, विनोद सापकोटा, कमला राई तिमल्सेना, हुमराज दवाडी लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। रिट दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग रिट निवेदक कल्याण बुढाथोकीले 26 जना भएर दुईवटा मुद्दा दर्ता गरेको बताए। उनले द्वन्द्वकालमा कानून विपरीतका जघन्य अपराधका विषयमा रिट दर्ता गरेको बताए।
यो हिजो द्वन्द्वकालमा गरेका कानुन विपरीतका जघन्य अपराध जो गरेका थिए विद्रोहीहरूले भनौँ अब माओवादीहरूले, त्यही विषयमा चाहिँ हामीले रिट दर्ता गरेका हौँ।
त्यस्तै रिट निवेदक शिवकुमार बुढाथोकीले द्वन्द्व पीडित सम्पत्ति क्षतिबाट 8 जना र माओवादीको कारबाहीमा परी मरेका परिवारका 17 जनाले मुद्दा दर्ता गरेको बताए। तत्कालीन समयमा आफ्नो सबै सम्पत्ति माओवादीले लुटेको र अहिले प्रधानमन्त्री भएको बेलामा फिर्ता गर्न माग गर्दै आफूले रिट दायर गरेको बताए।
घर कब्जादेखि सबै गरेको उहाँहरूले, मेरो सम्पत्ति पनि अहिलेसम्म फिर्ता गरेको छैन उहाँहरूले। अनि मेरो त सम्पत्तिको पनि माग हो। उहाँहरूले लुटेका र जे जे लग्नु भएको छ त्यो मेरो सम्पत्ति सकुशल फिर्ता दिए हुन्थ्यो।
प्रधानमन्त्री दाहाल विरुद्धको रिटको पेशी सर्वोच्च अदालतले बिहिबार 10 बजेका लागि तोकेको छ।
त्यो सशस्त्र युद्ध 2052 साल फागुन 1 गते पश्चिम नेपालका धेरै सुरक्षा अड्डाहरूमा आक्रमण गरेर सुरुवात गरियो। एक दशक नेपाली जनताले कठोर अवस्थाको सामना गर्नुपर्दा 17,000 नेपालीले अनाहमा ज्यान गुमाए। मुलुकमा युद्धको सूत्रपात गर्ने तत्कालीन नेकपा माओवादी अहिले चौथो पटक सरकारमा छ। तर अहिले उसले फेरि पनि त्यस्तै युद्धको भाषा मिश्रित आगो ओकल्दैछ, तर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गोलबद्ध भएर। एक रिपोर्ट।
10 वर्षे सशस्त्र युद्ध गरेर माओवादी केन्द्र सत्तामा पुग्यो। सत्तामा विभिन्न भोगविलास पनि गर्यो। अहिले यही भोगविलास माओवादी केन्द्रलाई भारी पर्ने सङ्केत देखिएको छ। किनभने समयमै द्वन्द्वकालका मुद्दाहरू किनारा नलगाउँदाखेरि माओवादीलाई यो भारी पर्ने सङ्केत देखिएको हो।
यहाँ आएको चाहिँ 17-18 वर्ष भयो, द्वन्द्व पीडित भएर आएको। मेरो जग्गा जमिन अहिलेसम्म पनि यहाँ उहाँ भन्ने काहीँ थाहा छैन। मैले त्यो खेती किसान पनि थाहा छैन, त्यो जग्गा कसले कमाइ गरेको छ भन्ने पनि थाहा छैन।
यो क्रन्दन हो त्यो युद्धको। यही युद्धको विषयलाई लिएर 3 वर्षअघि माघी पर्वको अवसरमा बोलेको विषयलाई लिएर सर्वोच्च अदालतले मुद्दा दर्ता गर्न आदेश दिएपछि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहित पूर्व माओवादी नेताहरू आत्तिए। संयोगवश शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको जनयुद्ध शहीद तथा बेपत्ता योद्धाको योगदान र नेतृत्वको दायित्व विषयक अन्तर्क्रियाका लागि छरिएका र विभाजित बनेका पूर्व माओवादी नेताहरू सबै काठमाडौँमा नै थिए। उनीहरूले त्यही मञ्च प्रयोग गरेर प्रधानमन्त्री दाहालविरुद्ध दर्ता हुन लागेको मुद्दालाई लिएर चर्को आलोचना गरे। तर मंगलबार मुद्दा दर्ता भएरै छाड्यो र पेशी पनि 25 गतेका लागि तोकियो। अब प्रधानमन्त्री दाहालको विषयलाई लिएर अदालती प्रक्रिया अघि बढ्ने निश्चित भएको छ।
यो मुद्दा चाहिँ अब प्रक्रियामा, कानुनी प्रक्रियामा अगाडि गयो र यसले गर्दा चाहिँ सरकारलाई, अब सरकार भने त अहिले विद्रोही पक्षको हो होइन, उहाँहरूलाई पनि यो सत्यनिरूपण मेलमिलाप आयोगबाट यो टुङ्गाउनुको लागि दबाब पर्यो र नैतिक रूपमा प्रधानमन्त्रीमाथि हत्या अभियोगमा जुन 5000 मारे उहाँले साबिती हुनुभयो, फौजदारी अपराधमा साबिती बयानलाई महत्त्वपूर्ण प्रमाण लिइन्छ, उहाँले सार्वजनिक सञ्चार माध्यमबाट भन्नुभयो होइन। अब त्यसको आधारमा चाहिँ उहाँमाथि मुद्दा दर्ता भइसकेपछि हेर्नुहोस्, आम जनताले र विपक्षी अब अहिले भर्खर एमालेलाई धोका दिएर आउनु भएको छ प्रचण्ड, उहाँहरूले चाहिँ एउटा नैतिकताको प्रश्न उठाएर उहाँप्रति नैतिक एउटा दबाब पनि सिर्जना हुने अवस्था देखिन्छ।
यता सशस्त्र युद्धको दौरानमा एक ठाउँमा रहेका नेताहरू मंगलबार बिहान फेरि बालुवाटारमा भेला भएर प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई ढाडस दिए। उनीहरूमा बुढी मर्नुभन्दा पनि काल पल्केला भन्ने डर बढी छ। मंगलबार बिहानको भेलाले शान्ति सम्झौता र परिवर्तन विरुद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न आफूहरू एकमत रहेको र विभिन्न समयमा राज्यसँग भएका सहमति र सम्झौताहरूको कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा समेत प्रतिबद्ध रहेको सामूहिक भनाई सार्वजनिक गरे। उनीहरूले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढाइनुपर्ने धारणा पनि दोहोर्याएका छन्। बैठकपछि जारी विज्ञप्तिमा शान्ति प्रक्रियासँग जोडिएका विषय विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुसार व्यवस्थापन गर्नुपर्ने पनि उनीहरूको सामूहिक भनाई उल्लेख गरिएको छ।
सत्यनिरूपण मेलमिलाप आयोग अथवा सङ्क्रमणकालीन न्यायको चाहिँ सिद्धान्त मान्यता अन्तर्गत केन्द्रित गरेको छ। त्यस कारणले गर्दाखेरि ती निकायहरूमा छिटोभन्दा छिटो संयन्त्र फुलफिल गरेर त्यसमार्फत नै सबै समस्याहरू, शान्ति प्रक्रियाका बाँकी समस्याहरू छिटोभन्दा छिटो हल गरिनुपर्छ, सम्बोधन गरिनुपर्छ भन्ने कुरामा अहिले सहभागी घटकहरूको बीचमा एकमत भएको चाहिँ छ।
सङ्क्रमणकालीन न्यायको प्रक्रिया विपरीत काम कारबाहीले शान्ति सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँदैन भन्ने कुरामा समेत आफूहरू स्पष्ट रहेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भएर शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउन आवश्यक कानुनी एवं संस्थागत व्यवस्थाका लागि तत्काल पहल गर्न सरकारसँग उनीहरूले जोरदार माग गरेका छन्। उनीहरूले शान्ति प्रक्रिया टुङ्गोमा नपुगे देशको अवस्थाले विकराल रूप लिन सक्ने चेतावनी पनि बालुवाटारमा नै बसेर दिएका छन्।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालमाथि अदालतमा मुद्दा हाल्ने काम मुलुकलाई फेरि द्वन्द्वमा धकेल्ने गम्भीर षड्यन्त्र भएको बताएका छन्। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने सो कामलाई अदालती प्रक्रियामा लगेर गम्भीर षड्यन्त्र गरिएको दावी गरे। उनले डलरको खेती गर्नेहरूको शान्ति प्रक्रियालाई गिजोलेर मुलुकमा द्वन्द्वको खेती गर्ने, स्थितिलाई अस्थिर बनाइराख्ने, बाह्य शक्तिको चलखेल बनाइराख्ने गम्भीर षड्यन्त्र भइरहेको उल्लेख गर्दै त्यसका विरुद्ध आवाज उठाउन पनि सबैलाई आह्वान गरे।
द्वन्द्वकालीन मुद्दाको निरूपण गर्ने भन्ने जुन व्यवस्था छ, ती मुद्दाहरूको निरूपण गर्ने भनेको सत्य निरूपण तथा मेलमिलाप आयोगले हो। यो कुरो बुझ्दा बुझ्दै विभिन्न बहानामा चाहिँ अलिकति ढिलो भएको छ। हो, ढिलो भएकोमा हामी पनि केही मात्रा दोषी हौँला, हामी स्वीकार गर्छौँ, तर हाम्रो कारणले मात्रै होइन। केही मान्छेहरूको जुन यस्तो द्वन्द्वको खेती छ, म चाहिँ कसैलाई घुसपेच गर्न चाहन्न, तर यथार्थ तपाईँले के बुझ्नै पर्छ भने केही डलरको खेती गर्ने मान्छेहरू, केही डलर मणिहरू, उनीहरूले चाहिँ विभिन्न बहानामा हामीले चाहिँ ऐन कानुनहरू बनाउँछन्, उनीहरूले चाहिँ अदालतमा मुद्दा हाल्छन् अनि अदालतले स्टे अर्डर गर्छ। त्यो कारणले गर्दा वर्षौँदेखि चाहिँ यो सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी ऐन बन्न नदिने, ऐनै नबनेपछि आयोग बन्दैन, आयोग नभएपछि हल हुँदैन, यो काम पटक पटक भइरहेको छ।
पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले आफू प्रधानमन्त्री हुँदा शान्ति सम्झौतालाई पूर्णता दिनका लागि जारी गरिएको अध्यादेश पनि अदालतमा मुद्दा हालेर अघि बढ्न नदिएको दावी गरे। शान्ति सम्झौताको विषय माओवादीको विषय मात्र नभई राज्यको विषय भएकोले यसमा सबैले गम्भीर बन्नुपर्ने अध्यक्ष भट्टराईको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालविरुद्ध सर्वोच्च अदालतमा पेश भएको रिट निवेदन दर्ता गर्न आदेशलाई लिएर सर्वत्र चर्चा सुरु भएको छ। यस विषयलाई लिएर क्रिया तथा प्रतिक्रिया जनाउने काम तीव्र बनेको छ। उक्त रिट निवेदन दर्ता गर्न सर्वोच्चले आदेश दिएसँगै यतिबेला सामाजिक सञ्जालमा उक्त विषयलाई लिएर विभिन्न किसिमका टिक्का टिप्पणीहरू भइरहेका छन्। यही विषयमा सामाजिक सञ्जालमा प्रस्तुत भएको विचार अबको क्रममा।
राप्रपा नेपालका अध्यक्ष कमल थापा लेख्छन्, माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। विगतमा भएका मानवता विरोधी अपराधको निम्ति आम जनता र विशेष गरी पीडित परिवारसँग माफी माग्नुहोस्। निष्पक्ष र विश्वसनीय व्यक्तिहरू संलग्न रहेको सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्नुहोस्। द्वन्द्वकालका समस्याहरूको स्थायी समाधान गर्नुहोस्। राप्रपाका केन्द्रीय सदस्य उद्धवराज भेटवालको भनाइ छ, माओवादी हिंसाका क्रममा व्यक्ति हत्या गरेको अभियोग लागेका पुष्पकमल दाहाल विरुद्धको मुद्दामा पेशी चढिसक्दा पनि उनी निर्लज्ज प्रधानमन्त्रीको कुर्सीमा बस्नु न्याय प्रणाली र विधिको शासन विपरीत छ। दाहालले तुरुन्त राजीनामा दिएर अनुसन्धान प्रक्रियालाई सहजीकरण गर्नुपर्दछ। यता रोज चापाकाई भन्छन्, देशमा राजनीतिक संकट, आर्थिक संकट, विदेशी हस्तक्षेप, भ्रष्टाचार, व्यापार घाटा, आर्थिक संकुचन जस्ता कुनै पनि देशको समस्याहरूमा एक नभई आफ्नै आफ्नै स्वार्थको भागबण्डा गरेका माओवादी नेताहरू जब एकजनालाई संकट आयो सबै एकै ठाउँमा जम्मा भएर साथ लड्ने घोषणा गरे। त्यस्तै अनमोल मणि लेख्छन्, माओवादी विद्रोहका कुलगुरु भएकाले प्रचण्ड विरुद्ध अदालत जानु अनौठो भएन, तर हत्या तिनैले मात्रै गरेका थिए। किलो सेराटुदेखि सेना पुलिसले गरेको हत्या, बलात्कार र बेपत्तालाई चाहिँ न्याय कसले दिन्छ? मुद्दा त तिनलाई पनि त लगाउनु पर्ला नि। यसैगरी सञ्चारकर्मी रोशन खड्का ट्वीट गर्छन्, देशमा 10 वर्ष जनयुद्ध भयो तर 16 वर्षसम्म पनि संक्रमणकालीन न्यायको टुङ्गो लगाउन खोजिएन। यसमा अहिले माओवादी नेतृत्वले जे भने पनि उहाँहरूको यसलाई टुङ्गो लगाउने भन्दा सत्ता र भत्ताकै लागि लडाई लड्ने काम बढी भयो, जुन महँगो पर्ने देखिँदैछ। त्यस्तै अर्का सञ्चारकर्मी यज्ञेशको भनाइ छ, जनयुद्धमा माओवादी पक्षबाट मारिएकाको आफन्तले आज प्रचण्ड विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता गरे। अब राज्य पक्षबाट मारिएकाको आफन्तले तत्कालीन सरकार प्रमुखहरू विरुद्ध मुद्दा लिएर आए भने सर्वोच्चले के गर्छ? सत्य निरूपण तथा मेलमिलापबाट पीडितलाई न्याय दिलाउने तथा पुराना घाउलाई पुर्दै जानुपर्ने कामलाई तदारुकताका साथ अघि नबढाउँदा राजनीतिमा अदालत घुसेको देखियो। यो बाटो राजनीतिक अधिकारहरू फिर्ता लाने र परिवर्तनलाई उल्ट्याउने सम्म पुग्न सक्ने देखिन्छ। यसले नयाँ द्वन्द्वको बिउ नरोपोस्, पीडितले न्यायको अनुभूति गरून्, तर यसकै न्युमा प्रतिगमनतिर लैजाने काम नहोस्। संसार कहाँ पुगिसक्दा हाम्रो पुस्ताको काम चाहिँ सधैँ नयाँ नयाँ द्वन्द्व र आन्दोलन भोग्ने अनि देश जहाँको तहीँ रहने नहोस्। त्यसैगरी प्रेम लोप्चनको भनाइ छ, माओवादी सकिने बेला आएसी बल्ल थाहा पाउनुभयो अनि बल्ल बोल्नुभयो। द्वन्द्वकालमा मारिएका निर्दोष सर्वसाधारणले न्याय पाउनुपर्छ। जसले जसरी अपराध गरेको छ सजाय पाउनै पर्छ। त्यो तत्कालीन सरकार पक्ष होस् कि विद्रोही पक्ष, 5000 मारेको जिम्मा लिनेले झन सजाय पाउनै पर्छ। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता प्रतीक निरौला लेख्छन्, युद्ध अपराध गर्ने माओवादी नेतृत्व अनि त्यति बेला सेना परिचालन गर्न निर्देशन दिने प्रधानमन्त्री जो जो थिए उनीहरूमाथि नै छानबिन हुनुपर्छ। सेना परिचालन भएपछि युद्धमा धेरै क्षति भएको हो, युद्ध हिंस्रक भएको हो।
विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा भएको छ। 2051 सालपछि सुरु भएको माओवादीको सशस्त्र द्वन्द्वको खत बाँकी नै छ। ती खतमा माओवादीले समयमै मलम नलगाउँदा यी खतहरू बल्झिरहन्छन् र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारी पर्ने संकेत देखिएको छ। र अहिले प्रधानमन्त्री दाहालविरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। द्वन्द्व पीडितहरूले गरेको यो रिटमा के छ? सहकर्मी ऋषि खतिवडाले रिट निवेदक कल्याण बुढाथोकीसँग कुराकानी गरेका छन्। सोही कुराकानी अबको क्रममा।
रिट निवेदन दर्ता गर्नुभएको छ, निस्किँदै हुनुहुन्छ तपाईँहरू भर्खरै, के का लागि?
यो हिजो चाहिँ अन्याय भएको विरुद्धको लागि हामीले रिट निवेदन दर्ता गरेको हौँ, न्याय पाउनुपर्छ भनेर।
के भएको थियो तपाईँलाई, कहिले भएको थियो, त्यति बेलाको स्मरण गरिदिनुहोस् न।
मलाई 56 सालदेखि नै म विस्थापित भएर सर्वस्वसहित सम्पत्ति कब्जा र भेटिएमा मार्ने भन्ने कुरो उनीहरूको सारा चौतारा स्कुल यस्ता ठाउँमा चाहिँ नाम लिस्ट टाँसिएका थिए। बरु म त्यो होस् भनेर विस्थापित भएर सर्वस्वसहित सम्पत्ति कब्जा भएर काठमाडौँ बसेँ।
तपाईँ कुन जिल्लाबाट आफूलाई प्रतिनिधित्व गर्नुहुन्छ, कुन ठाउँमा तपाईँको सम्पत्ति छ, के कब्जा भएको हो, त्यो पनि खुलाइदिनुहोस् न।
मेरो चाहिँ रामेछाप हो, पहिले गेलु गाविस हो, अहिले चाहिँ मन्थली नगरपालिका 12 पर्छ। मेरो जे जति थियो भएको सर्वस्व सहित सम्पत्ति कब्जा हो।
कति जति थियो, के सम्पत्ति थियो?
अब यति नै थियो भन्नालाई मेरो जे जति थियो, मेरो आफूसँग भएका जे जे थिए सबै नै कब्जा भएका हुन्। अब यति नै थियो भन्ने कुरामा त हामीसँग आफूलाई खाना लाउन पुग्ने सम्पत्ति थियो गाउँघरको, त्यही नै हो।
त्यति बेला 56 सालको कुरा गर्नुभयो, झन्डै झन्डै 23 वर्षको समय भइसकेछ। कसरी तपाईँ आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ यो बिचमा चाहिँ?
अब काठमाडौँ आएर यहाँ के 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 गरेर यसो सानोतिनो यसो केही व्यवसाय गरेर जीविका आर्जन गरिरहेको छु।
तपाईँकै परिवारमाथि, तपाईँकै सम्पत्तिमाथि चाहिँ किन त्यति बेला माओवादीले आँखा लगायो?
मेरै परिवार मात्रै होइन, हाम्रो अधिराज्यभरि त धेरै छन्, मेरोमा पनि हाम्रो गाउँमा पनि धेरैजनालाई त्यो गरेको छ। अब किन लगाए त्यो उनै जानुन्। अब उनीहरूले कि माओवादीमा हामी जानुपर्ने, कि 12 लाख चन्दा दिनुपर्ने, कि गाउँ छोड्नुपर्ने, न यति केही पनि नगरेर सफाइ गरिदिने भन्ने उनीहरूको नीति भावनाले हामीले त्यो हिसाबबाट बचेर बसेका हौँ।
यो 17 वर्ष भइसक्यो विस्तृत शान्ति सम्झौता भएको पनि, यसबिच चाहिँ तपाईँहरू सर्वोच्च धाउनु भएन, अहिले धाउनु भएको छ, किन?
आजसम्म हामी 15-20वटा मुद्दामा सर्वोच्च आएका छौँ। सर्वोच्चले हामीलाई राम्रै फैसला गरेको छ, तर फैसला कार्यान्वयन भएको छैन। र हामीले दिनुपर्ने निकायहरूमा उजुर गर्ने ठाउँमा हामीले जिल्ला प्रशासन, मेलमिलाप आयोगदेखि लिएर सबै ठाउँ गरेका छौँ, तर केही गर्ला भनेर हामी बसेका, तर नगरे हुनाले अन्तिम ठाउँ चाहिँ सर्वोच्च आएका हौँ। अहिले
यति बेला माओवादीहरूको बैठक बसिरहेको छ। तपाईँहरूले मुद्दा दर्ता गर्ने बित्तिकै विभिन्न छरपष्ट भएका फुटेका माओवादीहरू एक ठाउँमा जम्मा भएका छन्, बालुवाटारमा बैठक बस्दैछन्। उनीहरू अहिले आफ्नो विषयको मुद्दामा जुन तरिकाले सर्वोच्चमा रिट दर्ता हो यस विषयमा के होला भन्ने विषयमा छलफल गरिरहेका छन्। तपाईँहरूको रिटले माओवादीभित्र त तरङ्ग पैदा भएको छ होइन, भोलि आन्दोलन पनि होला। यस विषयलाई लिएर तपाईँहरूको ज्यानमाथि पनि अन्याय होला, तपाईँहरूलाई नै आक्रमण होला, तपाईँहरूमाथि नै केही होला भन्ने यो खाले आकलन गर्नुभएको छ कि छैन?
होइन, हामीलाई त हिजो पनि उहाँहरूले अन्याय गरेकै हो, हामीमाथि धम्की दिएकै हो, हामीलाई मार्ने भनेकै हो। उहाँले अन्तिम प्रहार गर्ने भनेको मार्ने हो। हामीलाई उहाँले भने जस्तो भएको भए हाम्रो 15-20 वटा श्राद्ध भइसक्थ्यो होइन। अब यदि सधैँ यही रूपले हामी यो के अरे सधैँ यो रूपले बसिरहनु भन्दाखेरि चाहिँ हामीलाई मार्ने धम्की आउँछ भनेर हामी डराएर नि त भएन नि। धम्की त आइरहेको छ। उहाँहरू आतङ्ककारी शैलीमा गर्न सिपालु हुनुहुन्छ, उहाँहरू अहिले पनि आतङ्ककारी गतिविधि गर्दै हुनुहुन्छ र त्यो हिजोको सम्झना उहाँहरूलाई छ। तर त्यो आयो भनेर कानुनै खोज्न छोड्ने, न्याय नै नखोज्ने हो भने त हामी त सधैँ बाँचेको नबाँचे भइहाल्छ नि, त्यो हिसाबले हो नि त।
तपाईँ त्यति बेला दारी पनि फुलेको थिएन होला, कपाल पनि फुलेको थिएन होला तपाईँ 23 वर्ष अगाडि। त्यसैको लागि भनेर कपाल दारी सबै फुलाइसक्नु भएको छ। यो बिचमा के के गर्नुभयो तपाईँले त्यो पनि बताइदिनुहोस् न।
यो बिचमा अरू के हो भने जिने तिना काठमाडौँमा बाँच्ने एउटा आधार गरेर खडा गरेर यसो आफ्ना जहान छोरछोरी पालेर बसिया छ र जो द्वन्द्वकालकै मुद्दालाई लिएर अहिलेसम्म विभिन्न सङ्घ संस्था अन्तर्गत चाहिँ म आफू त्यसमा ऊ भएर अहिलेसम्म द्वन्द्व पीडितहरूले न्याय पाउनुपर्छ भनेर त्यही द्वन्द्व पीडितकै सञ्जालभित्रै बसेर न्यायका लागि मुद्दा लडिराखेको छु र मेरो सास छौन्जेल लड्छु पनि र न्याय पाउनु पनि पर्छ, न्याय पाउँछौँ होला। कोही आज बलियो होला, उनीहरू बलिया होला, नपछारिएला, तर भोलि कुनै दिन पछारिन्छ, दिन पुग्नुपर्छ, न्यायले पाउने दिन आउँछ, न्याय पाइन्छ, धैर्यता लिन सक्नुपर्छ भनेर हामी धैर्यता अन्तर्गत बसेका छौँ।
यो मुद्दा छ नि, यो 5000 जुन आफूले मारेको भन्ने विषय प्रचण्डले आफूले लिन्छु जिम्मेवारी भन्नुभयो, बाँकी 12,000 कसले लिने त्यो विषय पनि उठ्ला होइन। तपाईँले यही विषयमा त्यही विषयमा आफ्नो कुराहरू पनि प्रष्ट रूपले राखिरहनु भएको छ। प्रचण्डलाई कारबाही हुनुपर्छ अथवा तपाईँको कारबाहीको माग चाहिँ माओवादी केन्द्रका अध्यक्ष विरुद्ध हो कि माओवादी विरुद्ध हो कि तत्कालीन त्यति बेलाको त्यो विद्रोह विरुद्ध हो?
हिजो गरेको जघन्य अपराधका अपराधीहरूलाई सबैलाई कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग पहिलो कुरा। दोस्रो कुरा अहिलेको रिट निवेदन चाहिँ के हो भन्दा प्रचण्डले 5000को जिम्मा त मै लिन्छु भनेर एउटा समूहमा उनी के हो भने कायल भएको, मैले मारेको हो भन्ने प्रतिज्ञा गरे हुनाले त्यो फौजदारी अभियोग अन्तर्गत उहाँलाई सजाय हुनुपर्छ र सजाय हुन्छ पनि। र जो हिजो तरङ्ग अहिले आयो भन्नुहुन्छ माओवादी पार्टीमा, किनभने हिजो उहाँहरूले अन्याय गर्नुभएको छ, अपराध गर्नुभएको छ, हत्या गर्नुभएको छ, हिंसा गर्नुभएको छ, लाखौँ लाखको बास उठाउनु भएको छ। अहिले पनि दसौँ हजार साथीहरू चाहिँ बेड रेस्ट भएर खुट्टा लङ्गडो छ, कसैको कान सुन्नुहुन्न, कोही के गर्नु भइरहेछ भने त्यो अपराधले चाहिँ उहाँहरूलाई पाप कराएर छिल्लेर बिल्ल हुनुभएको थियो। अब हामीमाथि अन्याय के हुन्छ कि हामीले त्यो पापको सजाय भोग्नुपर्छ कि भनेर आत्तिनु भएको हो। उहाँहरू धैर्यताका साथ आफैले गरेका क्रियाकलाप जे जे अपराध गर्नुभएको छ हामीले यही गरेका हौँ, हामीलाई कानुनले सजाय दियोस् भनेर आउनुपर्छ। र अहिले पनि दम्ब देखाएर धम्की देखाउने हो भने त्यो हामीलाई सही हुने छैन।
यो शान्ति सम्झौता, शान्ति द्वन्द्वका विषयमा जुन टुङ्गो लगाउने विषय चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग पनि गठन भएको छ, त्यसले काम गर्ला भन्ने पनि कुराहरू थियो। त्यो बिचमा तपाईँहरू त्यो संस्थामा पनि धाउनुभयो होला, के भन्थे ती पदाधिकारीहरूले, कसरी काम गर्थे? किनभने यो 17 वर्षको अवधिमा त तपाईँहरूले धेरै ठुलो अनुभव लिनुभएको थियो। त्यो विषयमा चाहिँ ती पदाधिकारीहरू त्यहाँ गर्ने हरकतहरू कस्ता थिए त्यो पनि भनिदिनुहोस् न।
ती सबै दलीय कार्यकर्तालाई भागभन्डाको हिसाबमा जसलाई भाग पुगेको थिएन हिजो अन्त त्यहाँ भागभन्डामा अंशभङ्ग गरेर त्यो राज्यको ढुकुटी द्वन्द्व पीडितका नाउँमा खुवाउने कार्य मात्रै भएको छ र केही पनि काम नभए हुनाले यी आयोगहरू निकम्म हुन्, यी आयोगले केही गर्दैनन्, त्यस्तै आयोग गठन गरेर केही पनि हुँदैन भन्ने हाम्रो मान्यता हो।
त्यहाँ पदाधिकारीहरू पनि थिए होला त्यो आयोगका, को को पदाधिकारी थिए, कसले कसरी तपाईँहरूमाथि न्याय गर्यो अथवा तपाईँहरूलाई न्याय दिन सकेन, ती पदाधिकारीहरू सम्झिनुहोस् न।
ती पदाधिकारीहरू जो जो गएका थिए दलीय भागभन्डाका दलका कार्यकर्ता पठाइएका थिए। अब कुन दल ठुलो थियो उसको अलि धेरै, कुन दल सानो थियो त्यसको अलि थोरै भागभन्डामा परेका कार्यकर्तालाई चाहिँ त्यहाँ पठाइएको थियो। ती कार्यकर्ताले उनीहरूको विरुद्ध काम नगर्ने भएका कारणले काम गरेनन्। 2 वर्ष भनेर आयोग गठन हुन्छ, 7 वर्ष 6 वर्ष 8 वर्ष बित्दा पनि केही पनि काम हुँदैन। त्यस्ता आयोगले काम गर्दैनन् र काम हुँदैन भन्ने हाम्रो मान्यता हो।
अब तपाईँहरूले प्रधानमन्त्रीको पदै जाने खाले काम गर्नु हुँदैछ सर्वोच्चमा, यो विषयलाई चाहिँ लिएर धेरै चर्चा परिचर्चा र तपाईँहरूमाथि खोजी पनि भइरहेको छ। अहिले वर्तमान समयमा हामीले पनि तपाईँहरूलाई खोजिरहेका छौँ। यो अवस्थाले चाहिँ न्याय पाइन्छ जस्तो लागेको छ?
न्याय पाउनुपर्छ, किन पाइँदैन? प्रधानमन्त्री हुनेले चाहिँ जे पनि गर्न पाइन्छ भन्ने छैन नि त।
प्रधानमन्त्री हुँदा गरेको अपराध भए पनि भोग्नुपर्छ, नहुँदा गरेको अपराधलाई पनि प्रधानमन्त्री भएपछि नि प्रधानमन्त्री जहाँ छ त्यो बालुवाटारमा बिसाएर उहाँको नैतिकता छ भने मलाई कानुनले दोषी देखाउने कुरो आयो, मैले जबसम्म सफाइ लिन्न तबसम्म म राजीनामा गर्छु भन्ने आँट गर्नुपर्छ प्रधानमन्त्रीले। होइन यदि भने त्यो ठाउँमा कानुनले नै उहाँलाई सफाइ दिएर यहाँ ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरू कुनै राजनीतिक दलमा आबद्ध भएर त अहिलेको गतिविधि गर्दै हुनुहुन्छ। अलिकति शङ्का चाहिँ माओवादी केन्द्रकै केही व्यक्तिहरूले आशंका गरेका छन्, यो कुनै अरू पार्टीका हुन् र प्रचण्डलाई फसाउनलाई यिनीहरूलाई प्रयोग गरिरहेका छन् भन्ने उनीहरूको आशंका छ। त्यो आशंकालाई प्रश्न पारिदिनुहोस्।
त्यो आशंका माओवादीले गर्नु स्वाभाविक हो, किनभने उहाँहरूले गर्दै त्यही गरिराख्नु भएको छ। कहिले काङ्ग्रेस च्याप्नुहुन्छ, कहिले एमाले च्याप्नुहुन्छ। उहाँहरू चाहिँ किन भन्दा सरकार र आफूले गरेका अपराधलाई जोगाउन र जोगिनका लागि गर्नुभएको छ। हामी चाहिँ हिजोको अन्यायमा परेका कारणले कुनै दलको कुनै कसैको भर्सना नपरिकन हामीले पाएका दुःख भोगेका गरिएका उस विषयमा हाम्रो हो र हामीसँग कसैको संलग्नता छैन, हामीसँग एमालेको संलग्नता छैन, काङ्ग्रेसको छैन, माओवादीको पनि छैन। र यदि गर्थे भने माओवादी एमाले काङ्ग्रेसले पनि हिजोको दिनमा गर्थे भने उनीहरूले सधैँ ठाउँ पाइराखेका थिए नि त। माओवादीले हिजो गरेको अपराध एमालेको नेताले पनि देखाएको थियो, काङ्ग्रेसको नेताले पनि देखाएको थियो, तर उनलाई नै काखी चेपेर हिँडेर आज यो गतिविधिमा ल्याएको हुनाले हामीलाई दलप्रति कुनै प्रति आशा पनि छैन र कुनै नेताले केही गर्लान् भन्ने छैन। गरे अदालतले हामीलाई न्याय दिन्छ, न्याय पाउँछौँ भन्ने हाम्रो आशा हो। यदि अदालतबाट न्याय पाएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ।
के छ त्यहाँ जाने तयारी?
अब अदालतको फैसलापछि अब के हुन्छ, हामीले न्याय पायौँ भने हामीलाई चित्त बुझ्यो सकिहाल्यो, न्याय पाएन भने अन्तर्राष्ट्रिय कानुन कटघरा उभ्याउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्न सरकारले स्वीकृति नदिएको प्रश्न पारेका छन्। एमाले अध्यक्ष केपी ओलीले मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिएर सरकारले चीनमाथि गद्दारी गरेको आरोप लगाइरहेका बेला प्रधानमन्त्री दाहालले यस्तो जवाफ दिएका हुन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अहिले मुस्ताङको विषयमा बडो चर्चा भइरहेको उल्लेख गर्दै त्यहाँ स्थानीय तहले विश्वविद्यालय भन्दा पनि कलेज खोल्ने विषयमा धेरै पहिलेदेखि कुरा चलाइरहेको आफूले पाएको स्पष्ट पारे। उनले एमाले अध्यक्ष ओलीको नाम नलिई प्रधानमन्त्री दाहालले आफूले सो चर्चाको विषयमा कसैलाई आरोप प्रत्यारोप गर्ने पक्षमा नरहेको बताए।
नेपाल सरकारले कहीँ कतै स्वीकृति दिएको स्थिति होइन, तर जे भए पनि मुस्ताङको चर्चा यति धेरै किन गर्छ, मैले अन्त जान खोजेको होइन, मैले कसैलाई आरोप र प्रत्यारोप गर्न खोजेको पनि होइन।
प्रधानमन्त्री दाहालले मुस्ताङमा भएको खनिज पदार्थबारे स्वदेशमा भन्दा पनि विदेशीहरू बढी जानकार रहेको आफूले सुनेको पनि बताए। मुस्ताङमा भएको अमूल्य खनिज पदार्थको ठिक ढंगले उपयोग गर्न सकियो भने मुलुकको आर्थिक स्थितिमा आमूल परिवर्तन ल्याउन सकिने पनि उनको भनाइ थियो।
अध्ययन गर्यो र उत्खनन गर्यो भने त्यसले नेपालमा एउटा रिभोल्युसनरी, सामान्य इभोल्युसनरी होइन, रिभोल्युसनरी चेन्ज ल्याउन सक्छ भन्ने कुराको प्रमाण हो त्यो।
प्रधानमन्त्री दाहालले मुलुकको संवेदनशीलता पनि गम्भीर रहेको बताए। नौदलीय गठबन्धनले राष्ट्रपति निर्वाचनका लागि सबै मतदाताहरूलाई बुधबार बिहानसम्म काठमाडौँ आइपुग्न निर्देशन दिएको छ। राष्ट्रपति निर्वाचनका लागि बनेको गठबन्धनको कार्यदलको मंगलबार बसेको बैठकले सबै मतदातालाई बुधबार बिहान 11 बजेसम्म काठमाडौँ आइपुग्न र दलमा सम्पर्क राख्न निर्देशन दिएको हो। नेपाली कंग्रेस र माओवादी केन्द्र सहितको नौ दलीय गठबन्धन कार्यदलका संयोजक एवं नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले निर्वाचनसँग जोडिएको प्राविधिक पाटोलाई व्यवस्थित गर्न बुधबार नै सबैलाई बोलाइएको प्रश्न पारे।
परिचालनसँग जोडिएको एउटा संयन्त्र बनाएको छ हाम्रो 8 दलको तर्फबाट, 9 दलको तर्फबाट। त्यही समितिको बैठक हामी बस्यौँ र त्यही सम्बन्धी व्यवस्थापन सम्बन्धी 25 गतेको निर्वाचनसँग जोडिएका विषयहरूसँग मतदान प्रतिनिधिहरू राख्ने कुरा, मतगणना प्रतिनिधिहरू राख्ने कुरा लगायतका अरू व्यवस्थापनको बारेमा छलफल गऱ्यौँ र त्यसको तयारी गर्ने कुरा निर्णय गऱ्यौँ।
मंगलबार बसेको कार्यदल बैठकमा मतदातालाई प्रशिक्षित गर्ने, मतबदर हुन नदिने र समयमै आएर मतदान गर्न समन्वय गर्ने हिसाबले गठबन्धनको कार्यदलमा छलफल भएको थियो। दुई दशक अघिसम्म तराई मधेस क्षेत्रमा जोगिराको रौनक बेग्लै हुन्थ्यो। 15 दिनसम्म गीत गाउँथे, रमाउँथे, खुसियाली साटासाट गर्थे। तर आजभोलि फागु पूर्णिमाको अवसरमा देखिने सो रौनक हराएको छ। अहिले उक्त रौनकलाई आधुनिक गीत र डिजेले विस्थापित गर्दै लगेको छ। एक रिपोर्ट।
तराई मधेसमा मंगलबार हर्षोल्लासका साथ होली मनाइयो। जोगिरा गीत गाउँदै आफन्त मिलेर रङ अबिर दलेर एक आपसमा खुसियाली साटासाट गरी होली मनाइएको हो। मिथिला क्षेत्रमा भने बुधबार होली मनाइनेछ। पुराणहरूका अनुसार हिरण्यकश्यपको आदेशमा प्रहलादलाई मार्न खोज्दा आगोले जलेर होलिका भस्म भएको सम्झनामा परम्परागत रूपमा होली मनाइँदै आएको छ। फागुको रोमाञ्चकता र उत्साहपूर्व सहभागिता भने पछिल्ला वर्षहरूमा कम हुँदै गएको छ। तराई मधेसमा फागुको स्वागतमा हार्मोनियमको मिठो राग, लय र मृदङ्गनाको तालमा जम्ने जोगिराको रमझम देखिन छाडेको छ। श्री पञ्चमी अर्थात् वसन्त पञ्चमीसँगै अबेर रातिसम्म गुन्जिने जोगिरा फागु विशेष गीत तराई मधेसका जिल्लामा सुनिन छाडेका छन्। श्री पञ्चमी पर्व माघ शुक्ल पञ्चमीमा वसन्त उत्सव सुरु गरिएसँगै मृदङ्ग, हार्मोनियम र डम्फु जोगिराका वाद्यवादन साधनका तालमा प्रत्येक रात तराई मधेसका बस्ती बस्तीमा गाइने जोगिरा पछिल्ला दुई दशक यता कम सुनिन छाडेको छ। विभिन्न सङ्घ संस्थाहरूले मनाउने होली मिलन कार्यक्रमहरूमा पनि आधुनिक गीत, सङ्गीत, डीजे लगायतको प्रयोग बढेसँगै परम्परागत रूपमा मनाइँदै आएको होलीको रौनक घटेको हो। तराई मधेसका बस्ती बस्तीमा टोली पछि आँगन आँगनमा गवैया अर्थात् गायक समूहले गाउने जोगिराले बढेको फागु पर्वको महत्त्व जोगिरा गाउने मान्छे नपाएसँगै घटेको छ। एउटा बस्तीमा गवैया एक ठाउँ भेला भएर सामूहिक रूपमा गाइने जोगिराले होलीको सन्देश दिन र उमङ्गित बनाउने विषय अब कथामा मात्रै सीमित भएको छ। भक्ति, ख्यालठट्टा र प्रेमयुक्त र रस मिसिएका शब्दावलीको संयोजनका जोगिरा गीत सुन्न छाडिएपछि फागु पर्वको रौनक हराउँदै गएको सामाजिक अगुवाहरू बताउँछन्। खुसियालीका नाममा होलीको दिन माछा मासु रक्सी खाने अनि अश्लील गीत गाएर डिजे बजाउने क्रम पछिल्ला दिनमा बढेको प्रति सामाजिक अगुवाहरू चिन्ता व्यक्त गर्छन्। आपसी सद्भाव, भातृत्व र उमङ्गको प्रतीक मानिने होली पर्वमा हाँस, परिहाँस, ठट्टासँगै गीतसँगै गरिखाने छेडखानी, प्रेमयुक्त भाव र रसको संयुक्त प्रतिबिम्ब हुने जोगिरा गीत सुन्न छाडिएपछि यो पर्व आउँदै गरेको छनक नै हुन छाडेको संस्कृतिविदहरू बताउँछन्। गाउँघरमा अहिले जोगिरा गाउने मान्छे नहुनु र नयाँ पुस्ताका युवाहरूलाई पुरानो संस्कृति र परम्परासँग धेरै लगाव नहुनुले पनि तराई मधेसको जिल्लाहरूमा जोगिरा लोप हुँदै गएको छ।
यस वर्षको महामूर्ख उपाधि जनकपुर धामका मेयर मनोज कुमार शाहलाई प्रदान गरिएको छ। होली महोत्सव तथा महामूर्ख सम्मेलनको क्रममा सो उपाधि मेयर शाहलाई प्रदान गरिएको हो। जनकपुर धामको मिथिला नाट्य कला परिषद मिनापले हरेक वर्ष महामूर्ख सम्मेलन आयोजना गर्ने गरेको छ। सम्मानका क्रममा मेयर शाहलाई उल्लु स्वरूपको टोपी र परवलको माला, पत्र र दोशाला ओढाएर सम्मान गरिएको हो। मिनापले समाजका लागि विभिन्न क्षेत्रमा योगदान दिएका व्यक्तिहरूलाई सो सम्मान दिँदै आएको छ। जनकपुरमा उक्त उपाधि पाउनु गौरवको विषय बन्दै आएको छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। रणनीतिक महत्व समेत बोकेको बहुचर्चित बेनी जोमसोम कोरोला सडक खण्ड अन्तर्गत 4 नम्बर प्याकेजमा बाँकी रहेको सडक कालोपत्रेको काम मंगलबारबाट सुरु भएको छ। पर्यटकीय क्षेत्र भएको र चीनलाई जोड्ने अर्को महत्त्वपूर्ण मार्ग भएको कारण पनि मुस्ताङको सडक सर्वत्र चासोको विषय बन्दै गर्दा यसको कामले झनै तीव्रता पाएको छ। एक रिपोर्ट।
4 नम्बर प्याकेज अन्तर्गत मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 र घरपजोङ गाउँपालिका वडा नम्बर 3-4 जोड्ने जोमसोम काठे पुलसम्मको कामलाई तदारुकताका साथ अघि बढाइएको हो। उक्त खण्डको काम करिब 5 महिनादेखि अलपत्र जस्तै भए पनि हिउँद सकिने लाग्दा निर्माण कम्पनीले अहिले आएर तदारुकता देखाएको छ।
सडकको पनि सकारात्मक धारणा छ, किनकि अब उहाँहरूले नै अब हामीलाई चाहिँ यो काम जसरी नै सघाउनु पर्यो होइन, अब हामीले सक्ने सहयोग गर्छौँ र स्थानीय निकायहरू सिडिओ साहबहरूले पनि अब गर्नु पर्यो, अब हामीले सक्ने सहयोग गर्छौँ र गाउँपालिका लगायत वडाहरूले पनि सकारात्मक रूपले नै लिइरहेको र स्थानीय व्यक्तिहरूले पनि सकारात्मक रूपले लिइरहेकोले अब हामीलाई चाहिँ अझ यतिकै सहयोग गर्दै जानुभयो भने खासै काम गर्नुलाई त्यति कठिनाइ नहोला।
कोरोना महामारीका बेलाबाट समस्यामा रहेको कालोपत्रे काम अघि बढ्दा मुस्ताङवासी हर्षित छन्। मुस्ताङका जनप्रतिनिधिले पनि सडक निर्माणको कामको निगरानी गर्ने र समयमा नै सम्पन्न गर्न आवश्यक सहयोग गर्ने बताएका छन्।
म पनि एकजना अब एउटा जनप्रतिनिधिको हिसाबले कुरा गर्दाखेरि अब यस्तो अबदेखि चाहिँ यस्तो ढिलासुस्ती लापरवाहीको यो चाहिँ हुनु भएन भन्ने मलाई लागेको।
गौरी पार्वती कोशी एन नेउपाने जेभी कम्पनीले जिम्मा पाएको उक्त खण्डको करिब 17 किलोमिटर सडक मध्ये 16 किलोमिटर कालोपत्रे र 1 किलोमिटर आरसीसी ढलान गरिने बेनी जोमसोम कोरोला सडक आयोजनाले जनाएको छ। 70 करोड 52 लाख 57 हजार रुपैयाँ लागतमा कालोपत्रे हुने आयोजनाले जनाएको छ।
4 नम्बर प्याकेजको गौरी पार्वती कम्पनीबाट चाहिँ अब करिब 17 किलोमिटर मा 16 किलोमिटर असफाल्ट पेमेन्ट अनि 1 किलोमिटर चाहिँ आरसिसी पेमेन्टको काम चाहिँ आजबाट सुरु भएको छ। अब यो चाहिँ कम्पनीबाट जानकारी प्राप्त हुन आएको चाहिँ अब यो असार मसान्तसम्ममा सकाउने भन्ने चाहिँ अब जानकारी प्राप्त हुन आएको छ। यसको कुल अनुमानित लागत भनेको 70 करोड 52 लाख 47 हजार समथिङ रहेको छ।
विक्रम सम्वत 2073 साल चैत 1 गतेबाट सडक निर्माण कार्य सुरु भए पनि कठिन भौगोलिक बनावटका कारण पनि सडक बेलैमा सम्पन्न हुन नसकेको हो। बेनीदेखि कोरोलासम्म करिब 7वटा खण्डमा काम भए पनि आशा लाग्दो काम भने कुनै पनि प्याकेजमा देखिँदैन। यसलाई सडक आयोजनाले सुधार गर्ने अपेक्षा मुस्ताङवासीको छ। पर्यटनको अथाह सम्भावना बोकेको मुस्ताङ पर्यटकको गतिविधि पुरानै अवस्थामा फर्कदा मुस्ताङवासी पनि खुसीले गदगद भएका छन्। 4 नम्बर प्याकेज। मोबाइल फोन चोरी, लुटपाट तथा हराउने घटनाक्रम बढ्दो छ। तर काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुका अनुसार हराएका उजुरी दर्ता भएका मध्ये 7% मात्र मोबाइल फेला पर्ने गरेको छ। मोबाइल चोरी हुने या हराउने क्रम बढेपछि प्रहरीले मोबाइल खोज तलास शाखा नै खोलेर काम अघि बढाए पनि उल्लेख्य सफलता हात पार्न सकेको छैन। एक रिपोर्ट।
काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुका अनुसार चालु आर्थिक वर्ष 2079-80 को 7 महिनाको अवधिमा 10,172वटा मोबाइल फोन चोरी, लुटपाट तथा हराएको निवेदन दर्ता भएका छन्, जसमध्ये 731वटा मात्रै फेला परेको प्रहरीको तथ्याङ्क छ। तथ्याङ्क अनुसार 9,441 मोबाइल फोन अझै पनि फेला पार्न सकिएको छैन।
एक महिनाको डाटा हेर्ने हो भने लगभग 900को हाराहारीमा मेरो मोबाइल चोरी भयो भनेर आउनुहुने हुनुहुन्छ। हराउनेको सङ्ख्या पनि चोरीभन्दा बढी छ र अनि पकेटमार, मेरो चाहिँ मोबाइल पकेटमारी भयो भन्नेहरूको पनि सङ्ख्याहरू हामी कहाँमा निवेदन लिएर आउनुहुन्छ। र यसरी समग्रमा हेर्दाखेरि यो चोरी, हराउने, पकेटमारी हुने मोबाइलहरूको सङ्ख्या हेर्दाखेरि चाहिँ लगभग लगभग महिनामा 1500को हाराहारीमा यो सङ्ख्या रहेको छ।
प्रहरीका अनुसार पछिल्ला केही वर्ष यता चोरिएका वा हराएका मोबाइल व्यक्तिले नै प्रयोग गर्ने भएकाले प्रहरीले कल लोकेसन र कल डिटेलका आधारमा मोबाइल पत्ता लगाउने गर्थ्यो। तर पसलमा बेचिएका मोबाइलको भने पाटपूर्जा निकालेर बेचिने र अनलाइन मार्फत बिक्री भएका मोबाइल प्रहरीले फेला पारे पनि कसले भेटाएर वा चोरेर अनलाइन मार्फत बिक्री गरेको हो पत्ता नलाग्ने प्रहरीको तर्क छ। हराएका वा चोरी भएका मोबाइलको मदरबोर्ड भित्र रहेको आइएमआई बोर्ड बाहेक अन्य पाटपूर्जाहरू, एलसीडी, ब्याट्री लगायतका अन्य पाटपूर्जा पसलेहरूले चोरीका वा फेला पारेका मोबाइलबाट झिकेर प्रयोग गर्ने भएकाले त्यस्ता मोबाइल खरिदमा सचेत रहन आग्रह गरेको छ।
प्राविधिक कुरो भएको हुनाले यति नै समय भन्ने यसमा हुँदैन। कतिपय मोबाइल हराएको एकैछिनमा पनि भेटिन सक्छ, कतिपयको भोलिपल्ट पनि भेटिन सक्छ र कतिपयको 2-3 महिना पनि लाग्न सक्छ, कतिपयको चाहिँ नभेटिन पनि सक्छ। यो चाहिँ प्राविधिक कुराहरू हुन्। प्राविधिक कारण यो चाहिँ प्राविधिक कुरा भएको हुनाले यति नै समय भनेर यो भनिहाल्न सक्ने अवस्था चाहिँ छैन।
सार्वजनिक यातायातमा यात्रा गर्दा लुटपाट, पाकेटमार या राखिएकै स्थानबाट मोबाइल चोरी भएका वा हराएका घटनाको उजुरी पर्ने गरेका छन्। प्रहरी परिसर टेकुले हराएको मोबाइल खोज तलासका लागि मोबाइल खोज तलास शाखा नै छुट्याएर काम गरिरहेको छ। शाखामा दैनिक रूपमा 70 वटा भन्दा बढी निवेदन पर्ने गरेका छन्।
एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डमा यसपटक फुटबलले आफ्नो दबदबा कायम गरेको छ। फुटबलका तीन हस्ती विभिन्न विधामा सर्वोत्कृष्ट घोषित हुँदा भलिबलले पनि दुई विधामा पुरस्कार हात पारेर आफ्नो साख कायम गरेको छ। एक रिपोर्ट। नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार आयोजना गरेको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2078मा फुटबलका अञ्जन विष्ट र भलिबलकी अरुणा शाही वर्ष 2078को खेलाडी घोषित भए। महिला र पुरुषबाट विष्ट र शाही वर्ष खेलाडी घोषित भएका हुन्। अञ्जनले साफ च्याम्पियनसिपमा नेपाललाई पहिलो पटक फाइनलमा पुर्याउन महत्वपूर्ण भूमिका खेलेका थिए। विश्वकप 2022 तथा एएफसी एसियन कप 2023 को छनौट अन्तर्गत समूह बीमा चाइनिज ताइपेई विरुद्ध उनले ऐतिहासिक गोल गर्न सफल भएका थिए। 13औं साफ च्याम्पियनसिपमा श्रीलंका र बंगलादेश विरुद्ध पनि अञ्जनले गोल गरेका थिए। यस्तै उनी एनएसएलमा सर्वश्रेष्ठ फरवार्ड चुनिएका थिए। उनले अवार्डसँगै बजाज पल्सर मोटरसाइकल प्राप्त गरेका छन्। त्यस्तै वर्ष महिला खेलाडीको अवार्ड नेपाली राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाहीले जितेकी छन्। वर्ष महिला खेलाडी घोषित भलिबलकी अरुणाको कप्तानीमा नेपालले बंगलादेशमा सम्पन्न एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेको थियो। अरुणाले अवार्डसँगै बजाज पल्सर मोटरसाइकल पाउन सफल भएकी छन्। यस्तै पिपुल्स चोइस विधाको अवार्ड भलिबलकी उषा भण्डारीले जितेकी छन्। उषाले मनोनयनमा परेका फुटबलका अञ्जन विष्ट, क्रिकेटका आसिफ शेख, टेनिसकी अभिलाषा विष्ट र पौडीकी डुबाना लामालाई पछि पारेकी थिइन्। पिपुल्स चोइस विधाको लागि इसेवाको मतभार 50% रहेको थियो। त्यसैगरी सामाजिक सञ्जाल फेसबुक लाइकको मतभार 25%, राष्ट्रिय प्रशिक्षकको मतभार 12.5% र खेल पत्रकारको मतभार 12.5% रहेको थियो। नेपाली राष्ट्रिय भलिबल टोलीकी महत्वपूर्ण सदस्य उषाले नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद साग नेपाली महिला भलिबल टोलीले रजत जित्दा सदस्य थिइन्। उनले यसै प्रतियोगिताबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्। यस्तै life time achievement award Olympian Raghuraj बन्तलाई प्रदान गरिएको छ। लाइफ टाइम एचिभमेन्ट अवार्डसँगै बन्तले नगद 50,000 प्राप्त गरेका छन्। यस्तै युवा खेलाडीको अवार्ड मनिष डाङ्गी फुटबलले जितेका छन्। अन्तर्राष्ट्रिय फुटबल पदार्पण गर्दा नै उनले एसियाकै हेभीवेट फुटबल राष्ट्र इराक विरुद्ध गरेको गोल उत्कृष्ट थियो। साफ फुटबल च्याम्पियनसिपको उद्घाटन खेलमा आयोजक माल्दिप्स विरुद्ध निर्णायक गोल उनले नै गरेका थिए। यस्तै ओलम्पियन पारा खेलाडी पलेसा गोवर्धन श्रेष्ठलाई पारा एथलिट अवार्ड प्रदान गरिएको छ। जापानको टोकियोमा भएको पारा ओलम्पिक्समा पनि पलेसाले दुई फाइट जितेकी थिइन्। पारा ओलम्पिकमा दुई फाइट जित्ने पनि उनी पहिलो खेलाडी हुन्। पलेसाले एसियन युथ पारा गेम्सको तेक्वान्दोमा स्वर्ण पदक समेत जितेकी थिइन्। बहराइनको मानमामा भएको एसिया युथ पारामा पलेसाले 57 केजी मुनि क्याटेगोरी 44 केजी तौल समूहमा स्वर्ण पदक जितेकी थिइन्। एसियन युथ पारामा स्वर्ण पदक जित्ने उनी पहिलो नेपाली हुन्। यस्तै वर्षको उत्कृष्ट प्रशिक्षक राष्ट्रिय फुटबल टोलीका पूर्व प्रशिक्षक अब्दुल्ला अल्मुताइरी घोषित भएका छन्। अल्मुताइरीको प्रशिक्षणमा नेपालले पहिलो पटक एएफसी एसियन कप 2023 को छनौटको तेस्रो चरणसम्म पुगेको थियो। उनकै प्रशिक्षणमा नेपाल एसिया कपको छनौटसम्म पुगेको थियो। मालदिप्समा भएको 13औं साफ च्याम्पियनसिपमा नेपालले पहिलो पटक फाइनलमा पुगेर इतिहास बनाउन उनी टोलीका प्रमुख प्रशिक्षक भए। मालदिप्समा भएको 13औं साफ च्याम्पियनसिपमा नेपालले पहिलो पटक फाइनलमा पुगेर इतिहास बनाउन उनी टोलीका प्रमुख प्रशिक्षक थिए। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।
News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।